ओके, यति बेला सोबल चाहिँ स्ट्राइक हुँदैछ।
सुन्तलारामको जर्सी उपस्थित भएका टिमलाई 85
म अलिकति टाढा छु, त्यही पनि हेरौँ।
कमल गुरुङको ताली भएको टिम पनि हो।
नकुल बहादुरको सोबल किलिङ गएको छ। अलि अलि रस पऱ्यो भने उतैबाट जान सक्छु म। अब खेल सुरु भयो भने ट्याग खलाएर बवाल म्याचको खेलको भिडियो तपाईँहरूको लागि।
ए बल्ल स्टार्ट भएको रहेछ छ्याम।
यता समर्थकहरू यता हुनुहुन्छ।
भलिबलकै भाग बढ्न
यताको टिम हेर्नुहोस्, ओ my God, मान्छे व्यापारमा पनि यता भलिबलतिर पनि जताततै ध्यानै ध्यान छ मान्छेहरूको।
मन बसाइरहेको छ। रमाइलो भइरहेको छ एउटा, तर भलिबल छलफल छ दिनुहोला।
हाम्रो प्रकाश दाई, हाम्रो सन्तोषजी, बवाल बवाल प्लेयरहरू
हावाहरू बोल्नेमा होस्, हावालाई पनि रमाइलो लगाइदिनु होला।
सन्तोष भाइ,
हुनुहुन्छ।
त्यतिकै अगाडितिर
एउटा बुढा पनि खतरा हुन्छ, रमेश
नोजी, नकुल
कतै पनि पानी
रसाइलीदेखि लिएर।
भाइ।
अब फर्स्ट सर्भिस 85बाट, ओए
भलिबल खेल्दै भलिबल जगतकै एक महत्त्वपूर्ण व्यक्तित्व राष्ट्रिय रेफ्री श्री महेन्द्र शेरचनज्यूलाई पनि यस मञ्चमा
1-0। सर्भिसमा रमेश रसाइली,
साँच्चीकै उहाँ जस्ता विशिष्ट र वरिष्ठ व्यक्तिहरूको साथ पाएको खण्डमा र उहाँहरूको सल्लाह सुझाव प्राप्त गरेको खण्डमा हामीलाई अगाडि बढ्नको लागि हामीलाई थप सफल भएको हामीलाई महसुस हुनेछ।
बल आउट,
आउँदै हुनुहुन्छ महेन्द्र शेरचनज्यू, मञ्चमा प्रवेश गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
बराबर 1। आहा,
दिलीप थापाज्यू,
ओए 3-1।
वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिलबहादुर थापा अर्थात् दिलीप थापाज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा प्रवेशका वडा नम्बर 2 का वडा अध्यक्ष श्री
हाम्रो जेठानले बल्ल आसन गरन्।
ओ अत्यन्तै राम्रो स्पाइक, 4-3।
विनोद श्रीषलाई पनि आसन ग्रहणको लागि मञ्चहरूमा प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नकुलको प्रवेश भएको छ। अब हेरौँ,
विनोद श्रीषलाई मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ विनोद श्रीषज्यू।
बल आउट,
यसै गरी मालिका गाउँपालिका वडा नम्बर हार्दिक अनुरोध गर्दछौँ ज्ञानबहादुर बुढाज्यू।
5-3,
त्यसै गरी बडीघाट गाउँपालिका वडा नम्बर 10 निगरपाले निवासी युवावादी व्यक्तित्व श्री गुन्जमान बुढालाई पनि मञ्चमा प्रवेश गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ गुन्जमान बुढाज्यू।
6-3।
यसै गरी बडीघाट गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य श्री ईश्वरमान विश्वकर्माज्यूलाई पनि मञ्चमा प्रवेश गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ ईश्वरमान विश्वकर्माज्यू।
सर्भिसमा 4-6 सर्भिस
गुन्जमान बुढाज्यू एउटा
निसीखोलालाई राजकोट।
त्यसै गरी ईमानदार व्यक्तित्व जसले यस जिल्लालाई थप विकसित तुल्याउनको लागि विभिन्न जीवनमा अत्यन्तै चर्चित नाम विकास तामाङलाई पनि आसन ग्रहणको लागि यहाँसम्म आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ विकास तामाङज्यू।
वाउ, 5-7, 7-5 भएको छ।
र अहिलेसम्मको नम्बर तालिका अनुसार मगर कन्स्ट्रक्सन 8 नम्बर, पञ्चास देउराली 5 नम्बर, 3 नम्बरको माथि हृदय मिडिया हाउसका सञ्चालक तथा केदार थापा मगर
आउट,
नामक युट्युब सञ्चालन गर्ने सञ्चालक केदार थापाज्यूलाई आसन ग्रहणको लागि मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी
हेलो केदार थापा, कहाँ हो?
चर्चित
गइहाल्नुपर्छ र।
सामाजिक सञ्जाल पुग्यो नम्बर 6,
हात हाल्न पाइन्छ।
मगर कन्स्ट्रक्सन 10।
ओके, ओइ हाइट भनेको हाइट।
युट्युबरको लागि हजुरहरूले सम्मान स्वरूप ताली व्यक्त गरिदिनु होला दर्शक महानुभाव एकपटक।
यतिखेर 7-10 भएको छ।
त्यसै गरी मालिका 2 का वडा अध्यक्षज्यूलाई हजुरहरूको स्वागत मार्फत एकपल्ट जोरदार ताली व्यक्त गरिदिनु होला भन्न धन्यवाद छ।
को हो बाहिर
त्यसै विकास तामाङ सर अनि दर्शकज्यूहरूको तर्फबाट एकपटक जोरदार ताली दिनुभयो भने उहाँलाई एउटा हामी सम्मान धन्यवाद व्यक्त गरौँ।
हान्ने सर्भिस। 8-11,
फेरि पनि कन्स्ट्रक्सन 13, पञ्चासे 9, 4 नम्बरले उठिएको मगर कन्स्ट्रक्सनले
14-9,
भिडियोमा कैद गर्नुहोला, सक्नुहुन्छ त सम्झनामा जोडिनुहोला लाइभको लागि, होइन भने पछाडिको सम्झनाको लागि भिडियोमा चाहिँ होला।
10-15, 11-15,
फेरि पनि मगर कन्स्ट्रक्सनको प्लेसिङ आउट हुँदाखेरि 85 1 नम्बर थप्छ अनि पुग्छ 11, 85 11, मगर कन्स्ट्रक्सन 15। फेरि पनि मगर कन्स्ट्रक्सनले 14 नम्बर पुग्छ, मगर कन्स्ट्रक्सन 17।
14-17।
पालो स्पाइक गर्ने पालो मगर कन्स्ट्रक्सन प्रकाश कुमारको स्पाइक हो कि भने फेरि नियन्त्रण। फेरि पनि नकुल शाही, नकुल शाही फेरि जादु गरिरहेको, जादु गरिरहेको थप्दाखेरि मगर कन्स्ट्रक्सनमा नम्बर पुग्छ 18, के अरे 85 14, 4 नम्बरले माथि मगर कन्स्ट्रक्सन।
ओहो, लक्की बल 18-14। नकुल राजाको अत्यन्तै राम्रो स्पाइक।
फेरि पनि मगर कन्स्ट्रक्सन, फेरि पनि प्रकाश 85 16, मगर कन्स्ट्रक्सन 21,
16-21 नम्बर। अह,
85को बल आउट भइरहँदा फेरि पनि मगर कन्स्ट्रक्सनमा प्लस 1 नम्बर अनि पुग्छ 22, 22।
22-16।
मगर कन्स्ट्रक्सनको प्लेसिङ नियन्त्रण। वाउ, राजकुमार पर्तेलले ब्याक साइडबाट हानेको त्यो प्रहारले लाग्छ अलिकति त्यहाँ खाँडो पारेको हुनपर्छ।
अह, पर्तेल
एउटा नम्बर पनि प्लस हुन्छ अनि पुग्छ 23, मगर कन्स्ट्रक्सन 23, त्यसपछि 85को लागि 16।
23 नम्बर। अब एक सेट मगर कन्स्ट्रक्सनले चाहिँ जित्ने हामी आकलन गर्न सक्छौँ यति हुँदा त।
फेरि पनि चट्याङ गरेर चट्याङ परे जस्तो परेको थियो, नियन्त्रणका छ, नियन्त्रण छ फेरि पनि 85, फेरि चट्याङ पार्नको लागि चट्याङ र शक्ति मिसिएको सट। वाउ, नियन्त्रण कस्तो हानेको भन्दा खतरा नियन्त्रण। फेरि पनि राजकुमार, फेरि पनि राजकुमार एकदमै कतै चुरै सकेको छैन, चुन भएछ, फेरि पनि प्लस 4 पुगिरहेको छ।
आहा, खस्दैन त। अहै, अन्तिम 24
अवस्थितबाट अलिकति रिसिभ गाह्रो भएको हुँदाखेरि नम्बर पनि 16। मुखु नेपालको सानो भर्ती सायद अम्पायर स्थानमा कुमार भर्ती
मार्यो।
हरप्रकाश कुमारको बाहिरबाट प्रहार अलिकति बाहिर नै भयो।
17-24,
नम्बर चाहिँ एउटा कन्स्ट्रक्सन पन्चासीमा अनि पुग्छ 17, 85 17, मगर कन्स्ट्रक्सन 24। अझ बललाई नियन्त्रण गरिदिनको लागि नियन्त्रण। 10 नम्बर 2 सर्भिस छ, राम्रो सर्भिस थियो,
18-24।
राम्रोले सर्भिस ज्यान अटाउने या ज्यान रोक्ने, ज्यान चुन्डिएको हामी पनि देख्न सक्छौँ। 18को पुग्छ 25 नम्बर लिएर
एक सेट मगर कन्स्ट्रक्सनले जितेको छ।